नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। नेपालको शिक्षा, स्वास्थ्य, राजनीतिक क्षेत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्र र स्वार्थ समूहको प्रयोगशाला बन्यो। नेपालीहरू सचेत हुन आवश्यक।
देशको आवश्यकता अनुसार सहयोग नगर्ने दातृ संस्थाहरूको कार्यक्रम बहिष्कार गर्नुपर्नेमा सांसदहरूको जोड। जनचाहना अनुसार कानुन बनाउनु पर्नेमा एकमत।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठकमा निलो स्कार्फ लगाएर उपस्थित। कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको नियमापत्ति सभाबाट बाहिर निकाल्न माग।
कानुनको अन्तिम व्याख्या गर्ने स्वतन्त्र न्यायपालिका नै पछिल्लो समय विवादित बन्दै न्यायालयप्रति सर्वसाधारण नागरिकको विश्वास नै खस्किने क्रममा।
धुलीखेल खावा सडक खण्डको 4 किलोमिटर विस्तार 3 वर्षदेखि अलपत्र। स्थानीयवासी र यात्रु धुलो, हिलो, ट्राफिक जाम र दुर्घटनाको जोखिम मोलेर यात्रा गर्न बाध्य।
इजरायल र इरान संकटमा चिन्ता व्यक्त गर्दै मध्यपूर्वमा तनाव कम गर्न G7 नेताहरूको आह्वान। इजरायल र इरान बीच युद्धविरामको लागि गरेनन् अपील।
र युवा र कम अनुभवी भारतीय टेस्ट कप्तान शुभमन गिलको नेतृत्वमा भारतीय क्रिकेटको नयाँ युग सुरुवातको अपेक्षा। इङ्ल्यान्डमा भारतको कठिन परीक्षा।
अब समाचार विस्तारमा। नेपालको शिक्षा, स्वास्थ्य र राजनैतिक क्षेत्रलाई प्रयोगशालाको रूपमा उपयोग हुन नदिन नेपालीले सचेतना अपनाउनु पर्ने आवश्यकता बढेको छ। हाम्रो शिक्षा, स्वास्थ्य, राजनीतिक क्षेत्र विगत लामो समयदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्र, गैर सरकारी संस्था र स्वार्थ समूहको इच्छा अनुसार प्रयोग भए, जुन नेपाल र नेपालीको हितमा आजसम्म कुनै काम भएको पाइएन। एक रिपोर्ट।
स्वार्थ समूहको राजनैतिक अभिष्ट पूरा गर्ने क्षेत्र नै नेपालको शिक्षा, स्वास्थ्य र राजनैतिक क्षेत्र बनेको छ। विद्यालय शिक्षादेखि विश्वविद्यालयसम्म विदेशी सहयोगका नाममा विगत लामो समयदेखि प्रयोगशाला बनाइयो। अनेक थरी परियोजना र विकासका नाम दिएर विद्यालय शिक्षामा गरिएको स्वार्थ समूहको प्रयोग र उपयोगले हाम्रो विद्यालय शिक्षा कमजोर भएको हो। शिक्षा क्षेत्रलाई प्रयोगशाला बनाउने उद्देश्यले हाम्रो शिक्षा क्षेत्रको उन्नति र प्रगतिका लागि भन्दै धेरै विदेशी सहयोग पनि आयो, तर त्यो आएको सहयोग हरेक परियोजनाबाट 80% भन्दा बढी रकम जहाँबाट आयो उतैका कर्मचारी, विज्ञ र परामर्श समूहले असुलेर विदेश नै लगे। अहिले विद्यालयदेखि विश्वविद्यालय तहसम्म सबै परियोजना बन्द भएका छन्। सरकार, शिक्षाविद र शिक्षा क्षेत्रमा काम गर्नेहरूले बल्ल हाम्रो विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षा विदेशी र अन्य स्वार्थ समूहको प्रयोगशाला बनेको थाहा पाउँदैछन्। सबैका लागि शिक्षा, विद्यालय क्षेत्र सुधार योजना, उच्च शिक्षा सम्बन्धी पहिलो दोस्रो परियोजना लगायतका कार्यक्रमको नाम आजभोलि कतै सुनिँदैन। यी कार्यक्रम भइरहेका बेला हाम्रा शिक्षाविद नेपालको शिक्षा विश्व स्तरको बन्छ भनेर वकालत गर्थे, तर अहिले नेपालको विद्यालय र विश्वविद्यालयको शिक्षा खण्डहर बनेको छ। पछिल्लो समय देशमा विद्यार्थी बिनाका रित्ता भवनको विकास भएको छ। विभिन्न राजनैतिक दलका नेताहरूलाई मिलाएर स्वार्थ समूहले अझै पनि आफ्नो अभिष्ट पूरा गरिरहेका छन्। विदेशीको स्वार्थ अनुसारका हाम्रा कानुन बनेका छन्। नेपालीलाई आकर्षित गर्न सबैभन्दा पहिले छलफलमा मन्त्री र सांसदलाई राख्छन्। शिक्षा जस्तै हाम्रो स्वास्थ्य क्षेत्र पनि विदेशीको प्रयोगशाला बनाइएको छ। विकसित देशले बालबालिकाका लागि उत्पादन गरेका खोप नेपालका बालबालिकामा प्रयोग गरिन्छ। प्रयोग गर्न सरकारले नै अनुमति दिन्छ। धेरै अघिदेखि गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धाहरूका लागि विकसित देशले बनाएका औषधि पनि नेपालमा परीक्षण गर्ने काम हुँदै आएको छ।
हात्तीपाइले रोगका लागि बनाइएको औषधि पनि नेपालीलाई खुवाएर परीक्षण गरियो, जुन औषधि धेरै नेपालीले खान मानेनन्। स्वार्थ समूहको लहै लहैमा राजनीतिक नेतृत्वदेखि देशको कर्मचारी संयन्त्रको प्रयोग हुनु हुँदैन। अरूको स्वार्थमा हाम्रो शिक्षा, स्वास्थ्य र राजनैतिक क्षेत्रमा अझै पनि प्रयोग भइरहेको छ। कोभिड-19 पछि विकसित देशले उत्पादन गरेका विभिन्न औषधि खोपको बहाना बनाइएर नेपालका किशोर किशोरीमा परीक्षण भयो। कतिपय त अनिवार्य लगाउनै पर्ने भनेर उर्दी नै जारी भयो। यस्तो कार्यप्रति नेपाल सरकार, राजनैतिक दल र शिक्षा स्वास्थ्य क्षेत्रले इन्कार गर्न सक्नुपर्छ। नेपाल कसैको प्रयोगशाला बन्न दिनु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
देश र जनताको आवश्यकता अनुसारका कार्यक्रममा सहयोग नगर्ने दातृ संस्थाहरूको कार्यक्रम बहिष्कार गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले आवश्यकता अनुसारका कार्यक्रममा सहयोग नगर्ने दातृ संस्थाहरूको कार्यक्रम बहिष्कार गर्नुपर्नेमा जोड दिएका हुन्। अनुगमनको लागि सहयोग नगर्ने र उनीहरूको चाहना अनुसारको कार्यक्रमहरूमा मात्रै जानुपर्ने स्थितिको अन्त्य गर्नुपर्ने सांसदहरूको सुझाव छ।
अहिलेको आर्थिक वर्षको बजेटले यो एउटा मात्रै हामी गर्न सक्छौँ र हामीले ढोरपाटनको कुरा गरेका थियौँ, तर ढोरपाटन बर्खाको कारणले अब त्यहाँ चाहिँ जान अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि अहिले त्यहाँ जान सम्भव नहुने भयो। त्यस कारणले हामीले असोज कार्तिक अब यो बर्खा सकिने बित्तिकै त्यहाँ जान सम्भव हुने भइसकेपछि हामी त्यहाँ ढोरपाटन र त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ हामीले जाने मैले यहाँहरूको बिच अगाडि चाहिँ आगामी हाम्रो समितिको आगामी बजेटबाट जाने प्रस्ताव मैले यहाँहरूको बिचमा गरेँ।
आखिर चाहिँ कानुन कहाँबाट बनाउने भन्दा जनताबाट आउने कुरा हो, जनताका प्रतिनिधिहरूबाट आएका सुझावहरूलाई चाहिँ मान्ने कुरा हो। वास्तवमा स्थानीय तहसँग चाहिँ प्रत्यक्ष जोडिएको प्रमुख जिल्ला अधिकारी, त्यहाँ भएको चाहिँ जिल्ला प्रहरी प्रमुख अनि त्यसपछि जिल्ला न्यायाधिवक्ता लगायत कानुन व्यवसायीहरूले दिएका सुझावलाई हामीले प्रतिवेदन तयार पारेको। त्यो प्रतिवेदन तयार पार्ने बेला हाम्रो कमिटी करिब करिब एकमत जस्तै भएको जस्तो लाग्छ। केही साथीहरू चाहिँ लरबराउनु कि जस्तो पनि लाग्छ।
मान्छेहरूलाई आरक्षण बनाउँदाखेरि त्यो आरक्षण क्षेत्रभित्र जग्गा लिइयो, ती मान्छेहरूलाई बाहिर राखियो, तर ती मान्छेहरूलाई अहिलेसम्म लालपूर्जा दिएको छैन। विषयको गम्भीरता भनेको त्यो छ। र यत्रो लामो समयसम्म आरक्षण भइसकेपछि पनि त्यहाँ रहेका पीडित जनताहरूलाई लालपूर्जा किन दिएन भन्ने सवाल एउटा होला। दोस्रो भनेको अब आरक्षण क्षेत्रबाट प्रभावित जस्तै जङ्गली आक्रमण आदि इत्यादि जे छ त्यसबाट मान्छेहरूले जुन प्रताडित हुनु परेको छ।
अब यहाँ मानव र जनावर बिचको द्वन्द्व छ, एउटा महत्त्वपूर्ण कुरा यो छ माननीय मन्त्रीज्यू। अर्को कुरा के छ भने त्यहाँ बसोबास गर्ने व्यक्तिहरूले के भन्नुभयो भने पहिल्यैदेखि हामी बसेका छौँ, पछि चाहिँ यहाँ वन्यजन्तु आउने काम भएछ। अब कसलाई महत्त्व दिने, अब त्यहाँबाट व्यक्तिलाई हटाउने कि जन्तुलाई हटाउने, त्यो पनि एउटा ठुलो त्यहाँ के भन्छन् टसलको कुरा छ।
हामी कानुन बनाउन आएका छौँ। हाम्रा कानुन हामीले समयमा कानुन नबनाइदिएका कारणले या जनताको अपेक्षा अनुसार चाहिँ कानुन नबन्दाखेरि चाहिँ जनताले दुःख पाए, नागरिकले चाहिँ शास्ति भोग्नु पर्यो कि भन्ने कुरामा चाहिँ दुई मत छैन। हामी कानुन बनाउन आएका हौँ। संविधान जारी भइसकेको पनि निकै लामो समय भइसक्यो। एक दशक बित्न लाग्दाखेरि पनि हामीले हाम्रो चाहिँ संविधानका चाहिँ संविधानलाई कार्यान्वयन गर्ने चाहिँ मौलिक हकका चाहिँ अधिकार चाहिँ सुनिश्चित गर्ने, कार्यान्वयन गर्ने जुन सन्दर्भका चाहिँ कानुनहरू पनि छन् र अन्य थुप्रै कानुनहरू पनि छन्।
कानुन निर्माणमा ढिलासुस्ती गर्ने छुट नरहेको तर कानुन छिटो बनाउने फन्दैमा जनताको आशा र अपेक्षा विपरीत बनाउन नहुनेमा सांसदहरूको जोड छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार पनि संसद अवरोध जारी राखेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा दुवै पार्टीका सांसदहरूले उठेर विरोध जनाएका हुन्। सभामुखले सदनको कारबाही सुरु गरेसँगै उनीहरूले उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले रासोपा सांसद चन्दा कार्की भण्डारीलाई बोल्न समय दिएपछि सांसद भण्डारीले बेजर भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न रहेको भन्दै मानव तस्करी भएको तर्क गर्नुभएको छ। उहाँले यसले नेपालको इज्जत र गरिमा धोमिल बनाएको पनि बताउनुभयो।
सभामुख महोदय, भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठकमा निलो स्कार्फ लगाएर नाराबाजी गरेपछि नेपाली कांग्रेसले नियमापत्ति जनाएको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले नियमापत्ति जनाउनु भएको हो। उहाँले संसदमा मर्यादित पोसाकमा आउने व्यवस्था गरिएको स्मरण गराउँदै रासोपाका सांसदहरूले लगाएको स्कार्फ मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन भन्ने प्रश्न गर्नुभयो। उहाँले भोलिका दिनहरूमा कोही हाफ प्यान्ट तथा कोही जथाभावी ड्रेसमा आए के गर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले यस प्रकारका व्यवहार गर्ने सांसदहरूलाई सभामुखले चेतावनी दिनुपर्ने र संसद बैठकबाट निष्कासन गर्नुपर्ने भन्दै ध्यानाकर्षण गराउनुभयो।
यो संसद सचिवालयको नियमावली 30 को मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो।
प्रतिनिधि सभाको बैठक बिहिबारसम्मको लागि स्थगित भएको छ। संसद सचिवालयले बिहिबार बिहान 11 बजेसम्मको लागि बैठक स्थगित भएको सूचना टाँस गरेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्रको जिम्मेवारी दिन नहुने तर्क गर्नुभएको छ। मंगलबार प्रतिनिधिको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्रको जिम्मेवारी दिन नहुने तर्क गर्नुभएको हो। नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 बारे संशोधनकर्ता सदस्यहरूले कानून व्यवसायीहरूले मुद्दाको पक्ष र विपक्षसँग मिलेर मिलापत्र गरे के गर्ने भन्ने विषयमा मन्त्री चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्र गराउन दिन नहुने बताउनु भएको हो। उहाँले दुई पक्षको मिलापत्रको जिम्मेवारी कानूनी रूपमा दिँदा भविष्यमा अप्ठ्यारो आउने औल्याउनुभयो। यसले थप विकृति निम्त्याउन सक्ने उहाँको भनाइ छ।
विधान समिति हुँदै पार्लियामेन्टमा आइपुगेको छ र हितराज पाण्डे मान्यजीले उठाएको विषयमा कुनै कानुन व्यवसायीले को अनुशासनको कुराहरू उठाउनु भएको छ, उसको जिम्मेवारी पूर्ण व्यवहारको कुरा उठाउनु भएको छ र मिलापत्रको सम्बन्धमा पनि केही कुरा उठाउनु भएको छ। त्यो सम्बन्धित कानुन व्यवसायीलाई दुई पक्षलाई मिलापत्रको जिम्मेवारी कानुनी रूपमा दिँदा केही अप्ठ्याराहरू पछिको दिनमा आउन सक्ने अवस्था देखिन सक्छ, किनभने त्यही बहानामा अर्को पक्षसँग उसले कुरा गर्न थाल्यो भने त्यसले फेरि अर्को विकृति निम्त्याउने सक्ने अवस्था छ।
मन्त्री चौरसियाले कानून व्यवसायीहरूको अनुशासनको कुरालाई पनि विधेयकले समेट्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राज्यको कुनै एउटा अङ्ग स्वेच्छाचारी हुन नसकोस् भनेर नै नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गरिएको हो, जहाँ कानुनको व्याख्या गर्ने अधिकार न्यायपालिकालाई दिएको छ र आजभोलि स्वतन्त्र न्यायपालिकाले गर्ने कार्यलाई लिएर प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
राज्यको कुनै एउटा अङ्ग स्वेच्छाचारी नहोस् भनेर नेपालको संविधानले शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको सिद्धान्त अवलम्बन गरेको हो। राज्यका तीन अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका मध्ये न्यायपालिकाको काम कानुनको अन्तिम व्याख्या गर्नु हो। न्यायपालिकाले सरकारका कार्यहरूलाई न्यायिक दृष्टिले हेर्ने गर्छ, तर विडम्बना न्यायपालिकाले गरेका विवादित निर्णयलाई लिएर स्वतन्त्र न्यायपालिकाप्रति सर्वसाधारण नागरिकको विश्वास घट्दो क्रममा देखिएको छ। नेपालको संविधानले तीन तहको अदालतको व्यवस्था गरेको छ, जसमध्ये प्रत्येक जिल्लामा जिल्ला अदालत रहने व्यवस्था छ भने प्रत्येक प्रदेशमा उच्च अदालत र केन्द्रमा अभिलेख अदालतका रूपमा सर्वोच्च अदालत रहने व्यवस्था छ।
तर सङ्घीयतापछि पनि एकात्मक संरचना बोकेको न्यायपालिकामा सर्वसाधारणले समयमा न्याय प्राप्त गर्न निकै कष्ट छ। वर्षौंदेखि न्याय प्राप्त गर्ने आशले भौतारिरहेका पीडितहरूले न्याय प्राप्त गर्न निकै सङ्घर्ष गर्नुपर्ने बाध्यता रहेको सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बताउँछन्। उनले नेपालको न्याय प्रणाली निकै महँगो भएको बताउँदै यसको मुख्य जड न्यायाधीशको नियुक्ति प्रक्रियामा नै रहेको औल्याए।
आफूले चाहिने इच्छा लागेको कुरो गर्नलाई चोर दुलोबाट गएर संविधानलाई छल्ने प्रवृत्ति जुन आयो नि। र अर्को कुरा, तपाईँको पछिल्लो चरणमा पनि न्यायाधीशको नियुक्ति तपाईँ हेर्नुहोस्, त्यो न्यायाधीशको नियुक्ति हुने न्याय परिषद भन्ने छ। न्याय परिषदमा 5 जना सदस्य हुन्छन्, एउटा कानुन मन्त्री हुन्छन्, त्यो त प्रधानमन्त्रीकै मान्छे भयो सरकारकै। एउटा प्रधानमन्त्रीले सिधै सिफारिस गरेर नियुक्ति भएको कानुन व्यवसाय हुन्छ, ऊ पनि प्रधानमन्त्रीकै प्रति लोयल हुने भयो 5 जना मध्ये। अर्को बारको सिफारिसमा जाने हुन्छन्। संयोगले बारको इलेक्सनमा त राजनीतिक किसिमले हुने गर्छ।
नेपालको न्याय प्रणालीले ढिलो न्याय दिनु भनेको नदिनु सरह हो भन्ने सिद्धान्तलाई अङ्गीकार गरेको छ। तर विडम्बना वर्षौंदेखि दराजमा थन्किएका कैयौं मुद्दाको सुनवाई अझै हुन सकेको छैन। हाल जिल्ला अदालतमा मात्र 1,14,406, उच्च अदालतमा 23,782 र सर्वोच्च अदालतमा 25,636 मुद्दा विचाराधीन छन्। सर्वोच्च अदालतका प्रवक्ताका अनुसार प्रत्येक दिन करिब 400 मुद्दाको फर्च्योट हुने गर्छ। उनका अनुसार मुद्दाको सुनवाई समयमा हुन नसक्नुको कारण न्यायपालिकाका लागि छुट्याइने बजेट र आवश्यक जनशक्तिको अभाव हो। हाल सर्वोच्च, उच्च र जिल्ला अदालतको धेरै इजलासमा न्यायाधीशको पद रिक्त छ।
मुद्दाहरू चाहिँ श्रीमानहरूको बिदाको कारणले अरू कारणले मुद्दाहरू स्थगितमा पर्ने अवस्थाहरू पनि हुन्छ। र अहिले हामीले पछिल्लो समयमा जसरी काम गरिरहेका छौँ, यसले गर्दाखेरि हामीले आशावादी के छौँ भन्दाखेरि हामीलाई न्यायपालिकालाई जसरी एउटा भौतिक रूपमा र अरू काम कारबाहीको हिसाबमा हामी अगाडि बढ्नुपर्ने कुराहरू छ, सूचना प्रविधिको प्रयोग गर्ने सन्दर्भमा यसलाई बजेटरी सपोर्टका कुराहरू छ, स्रोत साधनका कुराहरू छ, यी सम्पूर्ण कुराहरू उपलब्ध भयो भने हाम्रो योजनाअनुसार काम गर्न सक्यौँ भने जसरी हाम्रो 2 वर्षीय मुद्दाहरू अब 86 असार मसान्तसम्म हामी शून्य बनाउने भनेर जसरी योजनाबाट हिँडिरहेका छौँ त्यसमा सफल हुन्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसमा कसरी जाने हामीसँग एउटा प्रेडिक्टेबल क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसार हामीले चाहिँ मुद्दाको प्रकृति अनुसार पेशी चढाएर यसलाई गरिरहेको अवस्था छ। र यसलाई होपफुली हामीले जसरी अहिले 25,636 मुद्दाहरू हामीसँग छ, यसलाई यथासमयमा न्यूनीकरण गरेर मुद्दा फर्च्युट हुनेछ भन्ने हाम्रो पनि अपेक्षा रहेको छ।
नेपालको संविधानले अदालतको साधारण तथा असाधारण क्षेत्राधिकारको व्यवस्था गरेको छ, जहाँ चित्त नबुझ्ने पक्षले पुनः एक तह माथिको अदालतमा पुनरावेदन दर्ता गर्न सक्दछ। यही छिद्रको दुरुपयोग गर्दै जसले अपराध गर्छ त्यसैले प्रहरी प्रशासन तथा अदालतमा अभियोजन दिने परिपाटी छ, जसले गर्दा साँच्चीकै अन्यायमा परेका पीडितहरू वर्षौंदेखि न्यायको ढोका ढकढक्याउन बाध्य छन्। यस्ता छिद्रलाई टाली संविधानले ग्यारेन्टी गरेको स्वतन्त्र, निष्पक्ष र छिटो न्याय प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न राज्य गम्भीर हुनै पर्छ।
धुलीखेल खावाक सडक खण्डको 4 किलोमिटर विस्तार तथा कालोपत्रे आयोजनाले स्थानीयवासी र यात्रु 3 वर्षदेखि धुलो, हिलो, ट्राफिक जाम र दुर्घटनाको जोखिमबीच यात्रा गर्न बाध्य छन्। सम्झौता अनुसार 2080 चैत मसान्तसम्म सकिनुपर्ने काम अझै अन्यलमा छ। एक रिपोर्ट।
अरण्यको राजमार्ग हुँदै नेपालको चीनसँगको उत्तरी नाका अर्थात् सिन्धुपाल्चोकको तातोपानी तथा दोलखा रामेछाप पुग्ने खण्ड अलपत्र पर्दा स्थानीयवासी र यात्रु 3 वर्षदेखि धुलो, हिलो, ट्राफिक जाम र दुर्घटनाको जोखिमबीच यात्रा गर्न बाध्य छन्। धुलीखेल खावा सडक खण्डको 4 किलोमिटर विस्तार तथा कालोपत्रे आयोजनाको टुङ्गो नलाग्दा स्थानीय र यात्रुको कष्ट सकिने नाम निशाना नै छैन। 3 वर्ष अघि सुरु गरिएको यो आयोजना निर्माण व्यवसायको लापरवाही, प्रशासनिक ढिलासुस्ती र अदालती पेचको कारण अलपत्र अवस्थामा पुगेको हो। भक्तपुर सडक डिभिजन कार्यालयले 2079 सालमा गौरी पार्वती कन्स्ट्रक्सन सेवासँग 20 करोड 19 लाख रुपियाँको ठेक्कामा सम्झौता गरी काम सुरु गराएको हो। सम्झौता अनुसार काम 2080 चैत मसान्तसम्म सकिनुपर्ने हो, तर तोकिएको समयसीमा पार हुँदा पनि उल्लेखनीय प्रगति भएन। काम सन्तोषजनक नभएपछि सडक डिभिजन कार्यालयले ठेक्का रद्द गरेको छ। ठेकेदार कम्पनीले पाटन उच्च अदालतमा रिट दायर गरेपछि अदालतले अन्तरिम आदेश मार्फत पुनः टेन्डर, धरौटी जफत र कालो सूचीको कारण रोक्का गर्न निर्देशन दिएको छ। सडक डिभिजनले पुनः टेन्डरको तयारी गरिसके पनि अदालतको आदेश र अर्थ मन्त्रालयबाट बजेट निकासन नहुँदा प्रक्रिया अघि बढ्न सकेको छैन। डिभिजन प्रमुखका अनुसार निर्माण कार्य सुरु गर्न तयार भए पनि कानुनी तथा वित्तीय बाधाले परियोजना अलपत्र बनेको हो। हालसम्म करिब 20-25% मात्र आर्थिक प्रगति भएको डिभिजनको दावी छ। केही स्थानमा नाली निर्माण र पहाड कटान गरिएको भए पनि अधिकांश स्थानमा रोड बेस, ग्राभेल बेस तथा कालोपत्रे गर्न बाँकी छ। 12 मिटर चौडाइको यो सडक खण्डमा पहिलो पटक 20 सेन्टिमिटरको सिमेन्ट ग्राभेल बेस राखी त्यसमाथि डेस बिटुमिनस म्याकाडम WBM र डबल लेयर कालोपत्रेको प्रविधि अपनाउने योजना छ। धुलीखेल हुँदै चीनसहित सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सोलुखुम्बु जस्ता जिल्लातर्फ जाने मुख्य नाकाको रूपमा रहेको यो सडकमा भारी सवारी चाप वहन गर्न सक्ने बनाउने उद्देश्य छ। तर लामो समयसम्म काम रोकिँदा योजनाको उद्देश्य नै सङ्कटमा परेको छ। स्थानीयवासी र यात्रुहरू 3 वर्षदेखि धुलो, हिलो, ट्राफिक जाम र दुर्घटनाको जोखिमबीच यात्रा गर्न बाध्य छन्। सडकको निर्माण कार्य फेरि कहिले सुरु हुन्छ भन्ने अझै अनिश्चित छ। अब अदालतको अन्तिम निर्णय र अर्थ मन्त्रालयको स्वीकृति पछि मात्र परियोजना पुनः सुरुवात हुन सक्ने सम्भावना छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद अवरोध हटाउन सत्तापक्षसँग गरेको सहमतिको बचाउ गर्नुभएको छ। मंगलबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले संसद अवरोध हटाउन सत्तापक्षसँग गरेको सहमतिको बचाउ गर्नुभएको हो। उहाँले संसदमा विचाराधीन कानून निर्माण प्रक्रियामा अघि नबढ्न संसद अवरोध रहिरहोस् भन्ने सरकारको चाहना पूरा हुन नदिन सहमति गरेको दावी गर्नुभयो। सत्तारूढ काङ्ग्रेस र एमालेलाई संसदको अवरोध नखुले हुन्थ्यो भन्ने चाहना सहमतिबाट पूरा नभएको उहाँको तर्क छ। उहाँले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न तथा कानून आवश्यक भएकोले भिजिट भिसा प्रकरणको अनुसन्धानसँगै अघि बढ्ने निर्णय गरेको पनि बताउनु भएको छ।
यो सङ्घ, प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो। काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु हिजो पनि।
उहाँले संघीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी सम्बन्धी बाँकी रहेका कानूनी कार्यहरू टुङ्ग्याउने जिम्मेवारी बोध गरेर सहमति मार्फत अघि बढेको समेत बताउनु भएको छ। प्रचण्डले ऐन निर्माणलाई प्राथमिकतामा राख्दै गम्भीर छानबिन सहितको प्रक्रिया अघि बढाउनु पर्ने अवस्था आएको कारण सहमति गरेको भए पनि गलत व्याख्या गरिएको जिकिर गर्नुभयो।
सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टीआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, अनि यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो मैले।
हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ।
असार 15 गतेसम्म विद्यालय शिक्षा पास गर्न नसके शिक्षा क्षेत्र झन अराजकतातिर धकेलिने उहाँको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्दले बेपत्ता नागरिक सम्बन्धी मुद्दामा राज्य संवेदनहीन बनेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित बेपत्ता पारिएका नागरिकको सार्वजनिकरणको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव चन्दले शान्ति प्रक्रियाको 19 वर्षपछि पनि राज्यले जिम्मेवारी नलिएर बेपत्ता परिवारप्रति उपेक्षा गरेको आरोप लगाउनु भएको हो। चन्दले बेपत्ता नागरिकको छानबिन आयोगहरू बारम्बार गठन र विघटन हुनु राजनीतिक षड्यन्त्र र जालसाजीको संकेत भएको टिप्पणी गर्नुभयो। उहाँले आयोग बनाउने र भत्काउने क्रम किन रोकिँदैन, कस्तो व्यक्ति चाहिएको हो आयोगमा भन्दै प्रश्न समेत गर्नुभयो। राजनैतिक नेतृत्वमा रहेको कुनियत र स्वार्थको कारण बेपत्ता नागरिकको मुद्दा समाधान गर्न नसकिएको महासचिव चन्दको भनाइ छ।
तर अहिले जो आयोगहरू बन्ने भत्किने बन्ने भत्किने जो भएको छ त्यो चाहिँ त्यो राज्यको अत्यन्त तपाईँको चाहिँ षड्यन्त्रपूर्ण र तपाईँको चाहिँ के छ जालसाजीपूर्ण छ क्या। त्यो देखिन्छ त्यो भित्र हेर्नुहोस् न, बनाउने भत्काउने बनाउने भत्काउने किन गरिराखेको यो त एउटा गम्भीर कुरा छ नि त। अघि यहाँ धेरै राम्रोसँग भन्नु पनि भयो होइन, एकराज कमरेडले पनि भन्नुभयो, रामबहादुरले पनि भन्नुभयो, देवीले भन्नुभयो होइन, त्यसपछि सुन्दरमणिले हाम्रो घाइतेहरू सबैले किन यो गरिराख्या, घरि बनाएको छ घरि भत्काएको छ, के गरे यो भन्नुहोस् त होइन। गर्न खोजिएको के, कस्तो मान्छे चाहिएको हो आयोगमा? बेपत्ताकै नामबाट पैसा खर्च भइरहेछ अनि त्यो निष्कर्षमा कहिले पुग्दैन भनेपछि के हो त्यो भनेपछि त्यसले एउटा कतै न कतै दुर्नियत राखेको छ कि।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले मुलुकमा विद्यमान समस्या राज्य सत्ताको सर्वसत्तावादी प्रवृत्तिको कारण उत्पन्न भएको आरोप लगाउनुभयो। राज्यको नेतृत्वकर्ताहरू शान्ति र मेलमिलापको विरोधमा क्रियाशील रहेको उहाँको आरोप छ। उहाँले देशलाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपाललाई सामरिक क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्र भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
नेपालमा नि यो वैचारिक प्रतिस्पर्धा छ। अहिलेको समस्या किन डेडलक भयो त भन्दाखेरि अहिलेको समस्या डेडलक हुनुको पछाडिको कारण राज्य सत्ताको नेतृत्व गर्ने अथवा राज्य सत्ताभित्रको कोर टिम चाहिँ, राज्य सत्ताभित्रको कोर टिम कहाँ गयो त भन्दाखेरि चाहिँ सर्वसत्तावादमा चाहिँ फस्नु पुग्यो। विश्व आतङ्क मचाउने युद्ध सरदारवादमा फस्नु पुग्यो, सर्वसत्तावादमा फस्नु पुग्यो। त्यसैले त्यो सर्वसत्तावादी एकाधिकारवादी चाहिँ एक ध्रुववादी चाहिँ सर्वसत्तावादले के गर्यो त भन्दाखेरि चाहिँ कहीँ पनि शान्ति कायम गर्न नदिने, कहीँ पनि मेलमिलाप कायम गर्न नदिने, कहीँ पनि सहमति कायम गर्न नदिने, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले लैजाने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई द्वन्द्वमा धकेल्ने चाहिँ यो दिशातर्फ गइरहेको चाहिँ छ।
महासचिव गुरुङले सर्वसत्तावादी तथा एकाधिकारवादीले कतै पनि शान्ति स्थापना हुन नदिने, मेलमिलाप कायम गर्न नदिने सोचका साथ अघि बढिरहेको टिप्पणी गर्दै सबै सचेत हुन बेला आएको बताउनुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले सरकार नेपालका ऊर्जा उत्पादक निजी क्षेत्रलाई सिद्ध्याउन अघि बढेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इपानले निजी क्षेत्रलाई सिद्ध्याउने र नेपालको ऊर्जा क्षेत्रलाई सधैँको लागि ध्वस्त पार्ने गरी सरकारले विद्युतका क्षेत्रमा बजेट ल्याएको आरोप लगाउनु भएको हो। उहाँले बजेटले खपतलाई नसमेटेको र बिक्री गर्ने कुरालाई नछोएको बताउनुभयो। यसले सरकार बिजुली बढी भयो र अब पुग्यो भन्ने दिशातर्फ गइरहेको उहाँको तर्क छ। भविष्यमा बिजुली बेच्दा नेपालले नै उत्पादन गरेर बेच्ने नभई ठूला भारतीय कम्पनीहरू ल्याएर चाहिने उत्पादन गरेर लैजाने परिस्थिति देखिएको भन्दै उहाँले सरकार सधैँ हिउँदको महिनामा भारतबाट बिजुली किनेर ल्याएर नेपालको लोडसेडिङ अन्त्य गर्ने सोचका साथ अघि बढेको बताउनु भएको छ। निजी क्षेत्रका ऊर्जा उत्पादकहरूलाई सरकारले एउटा कोठाभित्र बोलाएर बाहिर निस्कने ढोका नै बन्द गरिदिएको उहाँको आरोप छ।
नेपालका निजी क्षेत्रहरूलाई सिद्ध्याउने, अब सिद्धिन त सिद्धिहाल्ने भए र त्यो सिद्धिँदै गर्दाखेरि त्यो निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा सेक्टरलाई सधैँको लागि ध्वस्त पारिदिने भन्ने खालको कुराहरू चाहिँ यसबाट प्रष्ट हुन्छ। यदि सरकारले खुल्ला छोड्या भए त 50,000 मेगावाट हुन्थ्यो होला। त्यसैले गर्दाखेरि सरकारले एउटा कोठाभित्र बोलाएर हामीलाई ढोका लगाइदियो, अब कहीँ जाने बाटो बनाएन। अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको वातावरण बनाइदिएको छ अहिले।
अध्यक्ष कार्कीले सरकारले बारम्बार निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि सँगै अघि बढाइनेछ भन्ने गरे पनि व्यवहारमा पुष्टि हुन नसकेको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 10 चौराहादेखि योगीकुटीसम्म दोस्रो हाइवेको रूपमा परिचित अभियान पथको सीमा पर्खाल बन्ने भएको छ। मध्यपश्चिम प्रेतना हेडक्वार्टर र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रको सीमा पर्खाल बनाउन शिलान्यास गरिएको छ। यसको निर्माणले आगामी दिनमा यो सडक बुटवलको मुख्य व्यापारिक मार्ग बन्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
पछिल्लो समय निर्माण क्षेत्रमा गति लिएको बुटवल उपमहानगरपालिकामा चौराहादेखि योगीकुटीसम्म दोस्रो हाइवे भनिने अभियान पथको सीमा पर्खाल बन्ने भएको छ। निर्माण कार्यको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले शिलान्यास गरेका हुन्। उनले निर्वाचित भएर आएदेखिको प्रयास सडक विस्तारको ऐतिहासिक काम सुरुवातले आगामी दिनमा यो सडक बुटवलको मुख्य व्यापारिक मार्ग बन्ने विश्वास व्यक्त गरे।
यस्तो महत्त्वपूर्ण ठाउँमा राजमार्ग चौरादेखि जोइकुटीसम्म जोड्ने वैकल्पिक सडक आज बिना व्यवसायको सडक भएको छ। राजस्व चाहिँ उठ्ने खालको कुनै एउटा काम नहुने गरी यो सडक पछाडि परेको छ। अब आजको दिनले यो सडकले धेरै ठुलो न्याय पाएको छ। यो सडकको वरिपरि बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा ठुलो उत्साह आएको छ। अब यो हामीले पर्खाल लाउने मात्रै होइन, यसलाई स्तरीय सडक निर्माण गरेर व्यावसायिक मार्गका रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ। यसलाई व्यावसायिक केन्द्रका रूपमा हामीले विकास गर्नुपर्छ।
बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का अध्यक्ष बलबहादुर पुनले जनताको मनोभावना अनुसार काम सुरु भएको भन्दै उहाँले संघीय सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेलको विशेष सहयोगमा कार्यक्रम सञ्चालन गरिएको जानकारी दिए। बुटवल उपमहानगरपालिकाले गर्ने 1 करोड 60 लाखको लगानीमा सडक 51 फुटे कायम गर्ने र सीमा पर्खाल लगाइनेछ। बाँकी कामको लागि संघीय सरकारबाट 2 करोड 60 लाख बजेट छुट्याइएको भन्दै वडा अध्यक्ष पुनले समयमा नै काम पूरा हुने दावी गरे।
हामीले 200 यता 268 मिटर जुन बाउन्ड्री वालको बाँकी रहेको जुन बाउन्ड्री वाल अहिले हामी पूर्ण नेपाल सरकारको अर्थमन्त्री विष्णु पौडेलद्वारा 2 करोड 60 लाख बजेट 2 करोड 60 लाख सुनिश्चितता भइसकेको छ। त्यो हामीले चाहिँ बाँकी रहेको जङ्गलदेखि बिआइसिसी हलको कर्नलसम्म हामीले त्यो पनि हामीले बाउन्ड्री वाल पूर्ण रूपले चाहिँ यही वर्ष हामीले चाहिँ पुरा गर्छौँ भनी पनि प्रतिबद्धता गर्न चाहन्छौँ।
उपमहानगरकी उपप्रमुख सावित्रा देवी अर्यालले बुटवलको समृद्धिमा यो ठूलो फड्को हुने बताएकी छन्। लामो समयदेखिको प्रयासले विकास सम्भव भएको भन्दै उनले सीमा पर्खाल र सडक समयमा पूरा गर्न निर्माण व्यवसायीलाई अनुरोध गरेकी हुन्।
एउटा नगरपालिकाले एउटा बाउन्डरी वाललाई मात्रै 1 करोड 60 लाख रुपियाँ विनियोजित गर्यो। धेरै वार्डको मन बुझाउन सकिन्थ्यो, तर पनि यो अभियान हाम्रो अभियानै हो। यो अभियानसित हामी जोडिनुपर्छ भनेर गत वर्ष हामी 1 करोड 60 लाख रुपियाँ विनियोजित गर्यौँ र आज शिलान्यास भएको छ।
लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष सिंह राठौरले विकास निर्माणका योजनाले खुसी भएको बताउँदै समयमै काम सकेर उद्घाटन हुने हो भन्ने चाहना पनि व्यक्त गर्नुभयो।
धेरै लामो समय लिएको रहेछ यो चाहिँ। जस्तै यो बाउन्ड्री गर्ने क्रममा, जस्तै अब 51 फिटे बाटो चाहिँ निर्माण गर्ने चाहिँ क्रममा, तर चाहिँ कस्तो हुँदो रहेछ भनेपछि सब कुरा भइसकेपछि, रेडी भइसकेपछि त्यसको जस पाउने भनौँ अथवा चाहिँ राम्रो कुरामा सहभागी हुन पाउने र चाहिँ त्यसको चाहिँ राम्रो उसमा चाहिँ अभियानमा आफू पनि सहभागी हुनुपर्ने भाग्य त्यो धेरै कम मान्छेलाई जुट्छ र त्यो भाग्यमानी अवसरमध्ये एउटा म पनि रहेछु भन्ने मैले आफूलाई महसुस गरेको छु।
कार्यक्रममा मध्यपश्चिम पीर्तना हेडक्वार्टर 22 नम्बर बाहिनी अड्डाका महासेनानी मचिन्द्र थापा, इलाका प्रशासन कार्यालय बुटोलका प्रमुख रामचन्द्र अर्याल, पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डे लगायतका विभिन्न संघ संस्था प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र सामाजिक व्यक्तित्वको उपस्थिति थियो। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देहीबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको अभियोगमा यातायात व्यवस्था कार्यालय पर्साका अधिकृत कमलराज गौतम विरुद्ध आरोपपत्र दायर गरेको छ। आठौं तहमा कार्यरत गौतमले पदमा बहाल रहँदा गैरकानूनी सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले मंगलबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। गौतमले सार्वजनिक पद धारण गरेको मिति 2055 वैशाख 7 देखि 2079 चैत्र 24 गतेसम्म उनी र उनकी श्रीमती सरला नेपालको सम्पत्ति परीक्षण गर्दा कुल 2,89,20,000 रुपियाँ मात्र वैधानिक आम्दानी हुने देखिएको अख्तियारको दावी छ। त्यस अवधिमा उहाँले आर्जन गरेको मध्ये 2 करोड 51 लाख आम्दानीको स्रोत पुष्टि हुन नसकेको अख्तियारले जनाएको छ। गैरकानूनी रूपमा आर्जित रकम बराबरको सम्पत्ति जफत गर्न अख्तियारले माग दावी गरेको छ। सार्वजनिक सेवाको पदमा रहँदा गैरकानूनी रूपमा आर्जित स्रोत नखुलेको धनबाट गौतमले सरलाको नाममा खरिद गरे राखेको सम्पत्ति जफत गर्न पनि अख्तियारले माग गरेको छ। सरलालाई समेत प्रतिवादी कायम गरी आरोपपत्र दायर गरेको अख्तियारले जनाएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले देशभित्र भविष्य खोज्ने अभियानलाई तीव्रता दिनुपर्ने बताउनु भएको छ। कोरियाको अनुभवमा आधारित सफलताका कथाहरू नाम पुस्तकको मंगलबार राजधानीमा विमोचन गर्दै मन्त्री पौडेलले देशभित्र भविष्य खोज्ने अभियानलाई तीव्रता दिनुपर्ने बताउनु भएको हो। उहाँले सम्भावना हुँदाहुँदै पनि देशभित्र आफ्नो भविष्य खोज्नेहरू अहिले कमी रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलको अनुसार प्रकृतिको वरदानको रूपमा चिनिने नेपालमा धेरै गर्न सकिन्छ, प्रचुर सम्भावनाहरूलाई उपयोग गरेर देशलाई समृद्ध बनाउनु पर्ने भन्दै उहाँले विदेशमा सिकेको सिप पुँजी सबैले नेपालमा उपभोग गर्न सके देश छिट्टै विकसित हुने विश्वास व्यक्त गर्नुभयो।
सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक दृष्टिकोणले पनि हामी सम्पन्न छौँ र त्यस अर्थमा हामीले हाम्रो देशभित्र भविष्य खोज्नुपर्छ भन्ने कुरामा जोड दिएर जानुपर्ने आवश्यकता छ। तथापि आजको दुनियाँमा कोही पनि आफ्नो देशभित्र मात्रै रहेर अनि अगाडि बढ्न सम्भव हुँदैन। विभिन्न सन्दर्भमा अध्ययनका सिलसिलामा, श्रमका सिलसिलामा, व्यवसायका सिलसिलामा मानिसहरू एउटा मुलुकबाट अर्को मुलुकमा जान्छन्।
कोरियामा सिकेको सिप र पुँजीलाई नेपालमै सदुपयोग गरेर मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन युवाहरूलाई पौडेलले आह्वान गर्नुभयो।
पछिल्लो समय उत्पादन बढी हुँदा तरकारी सस्तो हुनुका साथै बिक्री गर्न व्यापारीलाई हम्मे हम्मे पर्न थालेको छ। अन्य खेतीपाती गर्न छाडेर धेरैले तरकारी खेती गर्न थालेपछि उत्पादन बढी भएका कारण बजारमा ज्यादा तरकारी आएको व्यापारीहरूको ठम्माइ छ।
खेतमा धान रोप्ने खेतमा अहिले तरकारी बढी रोपाइ भएको हुनाले उत्पादन बढी भयो। बाहिर इन्डियातिरको तरकारी छैन अहिले। तपाईँ हाम्रै नेपालको चितवन, धादिङ, सर्लाही, काभ्रे, मकवानपुर सबै ठाउँको उत्पादन बढी भएर सस्तो भयो। तरकारीहरू हेर्नुहोस्, लौका 15-20 रुपियाँ, अब यस्तै करेला 20-25 रुपियाँ, बोडी 15-20 रुपियाँ, कुनै भाउ छैन अहिले। न व्यापारीलाई छ न किसानलाई छ। त्यो गाडीवाला र काम गर्ने लेबरहरूलाई मात्रै छ कि।
अब नेपालमा पनि उत्पादन अहिले बढी नै छ, मतलब मात्र त्योभन्दा पहिलाको भन्दा अलिकति केही मात्रा बढी नै उत्पादन छ अहिले। अहिले बजार पनि फेरि धेरै भयो, व्यापार पनि अब अहिले स्थलहरू ठाउँ ठाउँमा भयो नि त। अब जहाँ तै स्थलहरू छन्, पहिला कालीमा त्यो दुई चार ठाउँमा थियो भने अहिले चाहिँ हजारौँ ठाउँमा भइसक्यो। सस्तो हुँदा पनि विज्ञान भन्ने चाहिँ सस्तो भइसकेपछि मान्छेले खानलाई त्यति मन पराउँदैनन्, त्यो कारणले सस्तो हुने।
तरकारीसँगै फलफूलको मूल्य समेत गत वर्षको भन्दा सस्तो रहेको कालीमाटीका व्यापारीहरूको भनाइ छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिले मंगलबारको लागि लोकल गोलभेडा 29, ठूलो गोलभेडा 95, मकै बोडी 46, मटर कोसा 152, लौका 17, ढिरौला 32, रायो साग 42 र न्युरो प्रति किलो 28 रुपियाँ तोकेको छ। यस्तै कुरिलो प्रति किलो 300 र कन्ने च्याउको भाउ किलोको 145 रुपियाँ तोकिएको छ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न तीन तहकै सरकारहरू मिलेर काम गर्न जरुरी रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री ठकुरीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न तीन तहकै सरकारहरू मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जलवायु परिवर्तनका असरहरू कम गर्न व्यक्ति स्वयं पनि लाग्नुपर्ने जरुरी रहेको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय स्तरमा नेपालका पहलहरूलाई तीव्र रूपमा अघि बढाउँदै जानको लागि सगरमाथा संवादले महत्वपूर्ण भूमिका निर्वाह गरेको उहाँले जिकिर गर्नुभयो। मन्त्री ठकुरीले संसदमा क्लाइमेट एलायन्स बनाउने गरी अघि बढिरहेको बताउनुभयो।
विश्वमा बढ्दै गएको जलवायु परिवर्तनको असर र विशेष गरी हाम्रो जस्तो हिमाली र पर्वतीय मुलुकहरूले भोग्नु परेका समस्याहरूको बारेमा व्यापक छलफल र त्यसबाट अत्यन्तै महत्त्वपूर्ण निष्कर्षहरू निक्लेका छन् र हामीले 25 बुँदे सगरमाथा कल फर एक्सन हामीले जो सार्वजनिक गरेका छौँ र अब त्यसको कार्यान्वयनको प्रक्रियामा नेपाल सरकार तीव्र रूपमा अगाडि बढेको छ र त्यसका हामीले कार्ययोजना बनाएर हामी अगाडि बढिरहेका छौँ।
मन्त्री ठकुरीले जलवायु अनुकूलन कार्यक्रमहरू लागू गर्दै अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सुनचाँदी व्यवसायीहरूले सुनचाँदीका गहनामा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै काठमाडौँको न्युरोडमा प्रदर्शन गरेका छन्। सुनचाँदीमा सरकारले लगाएको करका विरुद्ध ध्यानाकर्षण गराउने भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको अगुवाईमा व्यवसायीहरू आन्दोलित भएका हुन्। एक रिपोर्ट।
संस्कार र संस्कृतिसँग गाँसिएको सुनचाँदीलाई विलासिताको वस्तुमा परिणत गरेको भन्दै अहिले सुनचाँदी व्यवसायी सडकमा छन्। नेपाली धार्मिक तथा सांस्कृतिक परम्परा र मान्यता अनुसार सुनचाँदी मानव जीवनको जन्मदेखि मृत्युसम्म अत्यावश्यक वस्तुका रूपमा लिइन्छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुनलाई विलासिता वस्तुको परिभाषाभित्र समेट्दै 2% विलासिता कर लगाउने घोषणा गरेपछि सुनचाँदी व्यवसायीहरू सडकमा उत्रिएका हुन्। केही समय यता अन्तर्राष्ट्रिय स्तरमा नै सुनको भाउ आकाशिएको अवस्थामा सरकारले विभिन्न बहानामा कर थप गरी सुन व्यवसाय नै ठप्प पार्ने नीति लिएको भन्दै सरकारले आफ्नो निर्णय नसच्याएसम्म आन्दोलन जारी राख्ने व्यवसायीहरूको भनाइ छ।
अनिश्चित नै हुन्छ जबसम्म सरकार ब्याक अफ हुँदैन। यो कर 2% लग्जरी ट्याक्स र 13% यो ट्याक्स भ्याटमा चाहिँ हामीलाई चाहिँ छुट दिँदैन। त्योसम्म हामी निरन्तर चाहिँ यो आन्दोलन जारी नै राख्छौँ।
जुन हामीलाई ट्याक्स लगाइरहेको छ सुन चाँदीमा र डायमन्डमा, जुन डायमन्डमा 13% लगाइरहेको छ, डायमन्डमा 13% भनेको पनि धेरै नै हो। सुनमा पनि जुन हामीले 2% भनेको छ नि, आजको हिसाबले 2 लाखको रेट अनुसारले त 4000 त कस्टमरले बढी नै तिर्नुपर्ने हुन्छ। त्यस्तो हिसाबले त कस्टमर आउनु हुँदैन नि त यो त्यो अनुसारले। त्यही भएर हामी चाहिँ त्यसको आन्दोलनको लागि आएको हो। जुन हामीभन्दा पनि मेन आउनु पर्ने भनेको चाहिँ उपभोक्ता थियो, तर उहाँहरू आउनु भएन।
अनि हामी यो विषयमा मौन बस्यौँ भने अर्को वर्ष फेरि 4%, अर्को वर्ष 6%, त्यसको 2 गुणा 4 गुणा हुँदै जान्छ। भोलि व्यवसाय गर्दै जाने मान्छेहरूले व्यवसाय गर्न पाउँदैनन्। हामी कर्मचारीहरू चिनले चाहिँ काम गर्न पाउँदैनौँ। हाम्रो जस्तो अब 2% भ्याट बढाउने बित्तिकै चाहिँ जस्तो हाम्रो व्यापार धेरै बढ्दै गयो भने हामी कर्मचारीहरूको स्यालेरी बढ्दै जाने हो। जस्तो कर्मचारीहरूको स्यालेरी बढ्न पनि छोड्छ र उपभोक्ताहरू किन्न आउन पनि छोड्नुहुन्छ, किन भन्दाखेरि उहाँहरू त महँगो पर्दै जान्छ। 1 तोला किन्ने 2 तोला किन्ने मान्छेले 1 तोलामा किन्न थाल्नुहुन्छ।
4 तोला किन्नेले 1 तोला किन्न थाल्नुहुन्छ, 2 तोला किन्न थाल्नुहुन्छ, त्यो चाहिँ व्यवसाय पनि घट्दै जान्छ।
शान्तिपूर्ण मात्र होइन, यदि शान्तिपूर्ण रूपमा हाम्रो सुनवाई भएन भने हामी सशक्त रूपमा पनि हाम्रो आवाज बुलन्द गर्नेछौँ र यो जुन अव्यावहारिक कर नीति हो यसलाई चाहिँ हामीले खारेज गराएरै छोड्ने हाम्रो नीति रहेको छ।
सुनको भाउ छोटो समयमा नै 30 देखि 40% वृद्धि भएको छ, जुन नेपालको बसमा छैन। तर नेपालको सन्दर्भमा आचाकले वृद्धि भएको सुनसँग नेपाली अर्थतन्त्रको नै तालमेल देखिँदैन। नेपालको धार्मिक तथा सांस्कृतिक परम्परा अनुसार पनि सुनलाई विलासिताको वस्तु भन्नु सान्दर्भिक नहुने व्यवसायीहरूको भनाइ छ। कानुनले सुनलाई नगद सरहको सम्पत्तिको मान्यता दिएको अवस्थामा 2% विलासी शुल्क खारेज हुनुपर्ने सङ्घर्ष समितिको माग छ। त्यस्तै हिरा जबरातमा लागिएको 13% मूल्य अभिवृद्धि कर खारेज गरेर पूर्ववत व्यवस्था कायम गरिनुपर्ने माग आन्दोलनरत व्यवसायीहरूले राखेका छन्।
जुन किसिमको भ्याट अहिले सुनचाँदी तथा हिरा पत्थरहरूमा जुन जोडिएको छ त्यसले गर्दाखेरि आम उपभोक्ता र सुन किन्न जाँदै गर्दाखेरि प्रति तोला 13 दुना 26,000 रुपियाँ दाम भ्याटको कारणले चाहिँ मूल्य अभिवृद्धि भइरहेको छ। प्रति तोला 26,000। यो 26,000 भनेको मूल्य सुनको मूल्यको 10% हो। 10% त्यो छ, ज्याला जर्ती छ। त्यसैले गर्दाखेरि यसले महँगी वृद्धि गर्छ एकातिर भने सुन पाउने प्रणालीलाई हेर्दै गर्दाखेरि पनि सुन विलासिता भनेर लाग्ने, भ्याट भनेर लाग्दै गर्दाखेरि सुन चाँदी व्यवसायले व्यवसाय गर्न नसक्ने खालको परिस्थिति एकातिर छ भने अर्कोतिर आम उपभोक्ताको पहुँचभन्दा पनि सुन बाहिर गएको भएर पनि अब यो सुन चाँदीबाट यो भ्याट र विलासिता हटाउनुपर्छ भन्ने छ।
पछिल्लो समय काठमाडौँका सडकहरूमा आन्दोलन चर्किँदै गएको देखिन्छ। सुनचाँदी व्यवसायी मात्र नभई अन्य व्यवसायको लागि पनि स्पष्ट नीति मात्र लागू गरी नेपाली आम उपभोक्तालाई थप करको बोझ थोपरेर दुःख दिने काम बन्द गर्न सरकार तयार हुनुपर्छ। सम्बन्धित सरोकारवालासँग आवश्यक छलफल नै नगरी नीति नियम ल्याइँदा सरकार मात्र नभई व्यवसायी नै विस्थापित हुने अवस्था आउन सक्छ भन्नेमा सरकार बेलैमा सचेत हुनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाको कानानास्किसमा शिखर सम्मेलनको लागि भेला भएका G7 नेताहरूको इजरायल इरान संकटमा चिन्ता व्यक्त गर्दै मध्यपूर्वमा तनाव कम गर्न आह्वान गरेका छन्। G7 देशहरूले संयुक्त विज्ञप्ति निकालेर गाजामा युद्धविराम सहित मध्यपूर्वमा तनाव कम गर्न आह्वान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर G7 नेताहरूले इजरायल र इरानबीच युद्धविरामको लागि आह्वान गर्न भने अस्वीकार गरेको छ। G7 नेताहरूले यस क्षेत्रमा शान्ति र स्थायित्वप्रतिको आफ्नो प्रतिबद्धता पनि दोहोर्याउँदै इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार छ भनेर उल्लेख गरेका छन्। उनीहरूले इरानलाई क्षेत्रीय अस्थिरता र आतंकको वास्तविक स्रोत भनेका छन्। इरानले कहिल्यै पनि आणविक हतियार प्राप्त गर्न नसक्ने उनीहरूले बताएका छन्। G7 नेताहरूले अन्तर्राष्ट्रिय ऊर्जा बजारको बारेमा सतर्क रहने र बजारको स्थिरता जोगाउन आफ्ना साझेदारहरूसँग मिलेर काम गर्न तयार रहने पनि बताएका छन्। मध्यपूर्वमा तनावको कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बैठकबाट चाँडै बाहिरिनु भएको छ। इजरायल र इरानले लगातार पाँचौं दिन एकअर्कामाथि आक्रमण गरिरहेका छन्। यसअघि ट्रम्पले सामाजिक सञ्जालमा इरानको राजधानी तेहरान छाड्न नागरिकलाई आह्वान गरिसक्नु भएको छ। आर्थिक रूपमा सबल देशहरूको समूह G7मा अमेरिका, बेलायत, क्यानाडा, इटाली, फ्रान्स, जर्मनी र जापान छन्।
अब पालो खेल समाचारको। युवा र कम अनुभवी भारतीय टेस्ट टोली कप्तान शुभमन गिलको नेतृत्वमा यस हप्ता घरेलु टोली विरुद्धको कठिन परीक्षा दिन इङ्ल्यान्ड पुगेको छ। 5 टेस्टको यो श्रृङ्खला लिड्स स्थित हेडिङले मैदानबाट जुन 20मा सुरु हुँदैछ। यो विश्व टेस्ट च्याम्पियनसिप WTC को चौथो चक्रको सुरुवात पनि हो। तेन्दुलकर एन्डरसन ट्रफीको नयाँ नामबाट हुने यो श्रृङ्खला रोमाञ्चक र चुनौतीपूर्ण प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। भारतले पछिल्लो पटक सन् 2021मा न्युजिल्यान्डसँग र 2023मा अस्ट्रेलियासँग तर ती स्पेन अनुकूल WTC फाइनलमा पराजय भोगेर विश्व टेस्ट च्याम्पियनसिपको उपाधि चुम्नबाट चुकिसकेको छ। इङ्ल्यान्ड भने अहिलेसम्म फाइनलमै पुग्न सकेको छैन। यसपटकको विजय सुरुवात दुवै टोलीका लागि नयाँ आशाको ढोका बन्न सक्छ। पछिल्लो श्रृङ्खलामा भारतले घरेलु मैदानमा इङ्ल्यान्डलाई 4-1 ले पराजित गरेको थियो। इङ्ल्यान्डको स्विङ र सिम अनुकूल वातावरणमा भारतीय ब्याट्सम्यानहरूको धैर्य, प्रविधि र मानसिकता सबैको परीक्षा हुनेछ। इङ्ल्यान्डको बासबल युग कप्तान बेन स्टोक्स र प्रशिक्षक ब्रेन्डन म्याककलमको नेतृत्वमा छ। इङ्ल्यान्ड 2022 यता घरेलु श्रृङ्खलामा पराजित भएको छैन। प्राय टेस्टहरू जितेको छ। भारतको अवस्था सहज छैन। हालैकै पराजय, चोट, पूर्वाधार र प्रमुख खेलाडीहरूको अवकाशले टोलीलाई ठूलो दबावमा राखेको छ। भारत चार महत्त्वपूर्ण खेलाडी रविचन्द्रन अश्विन, रोहित शर्मा, विराट कोहली र मोहम्मद शमी बिना मैदानमा उत्रिँदैछ। शर्मा कोहलीको अनुपस्थितिले भारतसँग 190 टेस्टको अनुभव हुने छैन। यशस्वी जयसवाल नयाँ आशाको रूपमा उदाएका छन् भने केएल राहुल अझै पनि एक सक्षम खेलाडीको रूपमा उपस्थित छन्। घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरेका साई सुदर्शन, अभिमन्यु ईश्वरले टोलीमा स्थान बनाएका छन् भने करण नायरलाई पुनः मौका दिएको छ। यी सबै नयाँ अनुहार भए पनि भारतलाई जिताउने जिम्मा मुख्यतः ऋषभ पन्त र कप्तान गिलको ब्याटमा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको शिक्षा, स्वास्थ्य, राजनीतिक क्षेत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्र र स्वार्थ समूहको प्रयोगशाला बन्यो। नेपालीहरू सचेत हुन आवश्यक।
देशको आवश्यकता अनुसार सहयोग नगर्ने दातृ संस्थाहरूको कार्यक्रम बहिष्कार गर्नुपर्नेमा सांसदहरूको जोड। जनचाहना अनुसार कानुन बनाउनु पर्नेमा एकमत।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठकमा निलो स्कार्फ लगाएर उपस्थित। कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको नियमापत्ति सभाबाट बाहिर निकाल्न माग।
कानुनको अन्तिम व्याख्या गर्ने स्वतन्त्र न्यायपालिका नै पछिल्लो समय विवादित बन्दै न्यायालयप्रति सर्वसाधारण नागरिकको विश्वास नै खस्किने क्रममा।
धुलीखेल खावा सडक खण्डको 4 किलोमिटर विस्तार 3 वर्षदेखि अलपत्र। स्थानीयवासी र यात्रु धुलो, हिलो, ट्राफिक जाम र दुर्घटनाको जोखिम मोलेर यात्रा गर्न बाध्य।
इजरायल र इरान संकटमा चिन्ता व्यक्त गर्दै मध्यपूर्वमा तनाव कम गर्न G7 नेताहरूको आह्वान। इजरायल र इरान बीच युद्धविरामको लागि गरेनन् अपील।
र युवा र कम अनुभवी भारतीय टेस्ट कप्तान शुभमन गिलको नेतृत्वमा भारतीय क्रिकेटको नयाँ युग सुरुवातको अपेक्षा। इङ्ल्यान्डमा भारतको कठिन परीक्षा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।